Good morning, good morning. ल सोफा लभहरूले, आज मैले आफैले ढेँडो उचालेर, फापरको ढेँडो उचालेर खान लाग्छ है गाइस। ल ल, खसीको मासु र राजमा मिसाएर टक्क यो ढेँडो हेर्नुहोस् है। ढेँडो एकजनालाई ढेँडो कति चाहिन्छ गाइस? यी मटन करी विथ यो चाहिँ साग है, हरियो साग। ओके, ढेँडो पनि पाक्यो है गाइस। ल ल, यो चाहिँ मटन विथ राजमा है, दामी छ है, दामी mutton with rajma. This is ल। यो खानुभन्दा अगाडि हल्का फलफुल खानुपर्छ है, सुन्तला, हल्का सुन्तला खाने हो। सुन्तला चाहिँ कसरी खानुपर्छ भने खुइलामा झ्याउ हुन्छ, खुइलामा झ्याउ हुन्छ भनेर स्वाट्ट सुन्तलालाई कि जुस बनाएर खाने कि चाहिँ यस्तरी काटेर खाने, कि जुस बनाउनु नभएपछि यसरी काट्ने हो। स्वाट्ट खाना खानुभन्दा अगाडि स्वाट्ट यो खाने, यसरी स्वाट्ट लगाएर नि यस्तरी खाने गाइस। गाइस ल हेर्नुहोस्, यस्तो गरेर स्वाट्ट गरेर यस्तरी खाने गाइस। खाना खानुभन्दा अगाडि फलफुल तथा सलाद खानु एन्जाइमको रूपमा काम गर्छ साथीहरू। खानालाई डाइजेस्ट गर्दै होइन एन्जाइम। ल अब खाना पकाएको पनि हेर्नुहोस् है। टक्क खाना यसरी अर्ग्यानिक खाना है, आफ्नै बारीको कोदो। है भाग्ला फेरि भाग्ला। जानुहोस्, यो सोध्नुपर्छ टक्क, अहिले सर्लक्क निस्किन्छ फेरि। जानुहोस् टक्क भएर यो चाहिँ सागै साग। हेर्नुहोस् है, जानुहोस्, यस्तै खाने हो। यहाँ हौसीले खान्छ नि टक्क। ल यस्तै खाने गाइस। यो साग है गाइस, आफ्नै बारीको साग। गजब खालो राजमा र मटन। यमी, बाफ्रे। खाना धेरै सागसब्जी खानुपर्दा खाना यति हो खानु।
मटनको लागि है ल मटन। आहा। भयो न। Yummy, yummy, yummy. थकालीमा भात खानु भने यति दिन साग पुरा मिठो। एक प्लेट खानु साग। थप्नु पऱ्यो थप्ने। साग हाल्ऊ, साग ल्याऊ, दाल ल्याऊ, तरकारी ल्याऊ भनेर भनेर आउनुपर्छ। Yes. हल्का। Okay guys, good morning DXN. खाना खाइसकेपछि खानाले मात्रै हामीलाई पौष्टिक आहार, न्युट्रिसनहरू पर्याप्त हुँदैन, त्यसैले यो सप्लिमेन्ट खानुपर्ने हुन्छ। यो चाहिँ डिएक्सनको आरजी। यो डिएक्सनको आरजीले चाहिँ यो हाम्रो शरीरभित्र भएको सेलहरूलाई चाहिँ फेरि रिजेनेरेट गर्ने काम गर्छ। हाम्रो शरीरभित्र करोडौँ सेलहरू हुन्छ। कोही सेलहरू चाहिँ अब मरिरहेको हुन्छ भने कोही सेलहरू चाहिँ अब बुढो भइरहेको हुन्छ। हामी उमेर गएकोहरूको सेल चाहिँ अलिकति बुढो भइरहेको हुन्छ। त्यो भएको हुनाले हाम्रो करोडौँ सेलहरूमध्येमा कुनै सेललाई चाहिँ रिजेनेरेट गर्नको लागि, पुनः फेरि सेललाई चाहिँ नि फेरि उत्पादन गर्नको लागि यो आरजी जिएल भन्ने चिज खानुपर्छ। यो आरजी, यो चाहिँ आरजी फेरि डिएक्सनको आरजी। यो आरजी चाहिँ हाम्रो पेटभित्र भएको विषादी तत्त्वहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ यसले। आरजी छवटा छवटा है, हेर्नुहोस् है गाइस, ल आरजी छवटा, जिएल छवटा। अनि अब यो खायो भने पेटभित्र भएको विषादी तत्त्वलाई बाहिर निकाल्ने काम गर्छ र यसले इम्युनिटी बुस्ट पनि गर्छ है गाइस। यो स्पिरुलिना पनि छवटा, यो चाहिँ स्पिरुलिना है, डिएक्सनको स्पिरुलिना, स्पिरुलिना पनि छवटा खानुपर्छ। अनि यो चाहिँ ब्ल्याक कफी, अघि बिहानभरि खाएको 6 कफी खाइसक्यो, लिङ चाहिँ ब्ल्याक कफी है।
यो लिङ्जी ब्ल्याक कफी चाहिँ यसले पनि पेट सफा गर्छ। यो भित्र चाहिँ यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ है। ल ओके, खाना खाइसकेपछि त्यो पनि खानुपर्ने हुन्छ। पानी तयार पार्ने बिर्सिएछ, पानी पनि खानु पर्यो होइन। ओके, यो चाहिँ डिएक्सएनले उपलब्ध गरेको थर्मस हो, तातो पानी होइन। जाडोमा तातो तातो पानी खानुपर्छ। ओके, भातसित खाना खानु हुँदैन, खाना खानु हुँदैन। ए अब चाहिँ ल हेर्नुहोस् है, स्पिरुलिना 6वटा, जिएल 6वटा, आरजी 6वटा, 18वटा, 18वटा छ है गाइस। एक मुठी भइसक्यो। यो कुनै एलोप्याथिक मेडिसिन होइन है, यो सप्लिमेन्ट हो। यो सप्लिमेन्ट जति खाँदा पनि हुन्छ, धेरै खाए पनि के हुन्न, थोरै खाए पनि के हुन्न, डिपेन्ड अन your pocket है। तपाईँले कति एफोर्ड गर्न सक्नुहुन्छ त्यति खाने हो है यो सप्लिमेन्ट चाहिँ। म चाहिँ छिटो बुढो नहोस् भनेर इम्युनिटी बुस्ट गर्नको लागि यो चाहिँ 6 छवटा खान्छु। यो 6वटा, यो 6वटा, यो 6वटा, 18वटा खान्छु। अनि यो 6 कप खान्छु है। ल हेर्नुहोस् है। ल यसरी खानुपर्छ।